नमस्कार सबैजनालाई। यो स्ट्यान्डअप कमेडी गर्न थालिसकेपछि चाहिँ मेरो लाइफमा अलिकति चेन्ज भएको छ होइन। अब चेन्ज भनेको त्यस्तो पोजिटिभ चेन्ज मान्दिनँ क्या यसलाई म, अलिकति नेगेटिभ नै जस्तो छ है। सो के भयो भन्दाखेरि अस्ति एउटा जब इन्टरभ्यूमा गएको थिएँ म। जब इन्टरभ्यू जाँदाखेरि चाहिँ अनि जबमा इन्टरभ्यू लिने मान्छेले सबै थोक सोध्नुभयो होइन। उहाँले सोध्नुभयो, सोधिसकेपछि अनि एकछिनपछि उहाँले थाहा पाउनुभयो म कमेडी गर्छु भनेर थाहा पाउनुभयो। त्यस पछाडि चाहिँ अनि उहाँले मेरो भिडियो हेर्नु थाल्नुभयो अनि खुसी हुनुभयो हाँस्दै, अनि ल राम्रो रहेछ तपाईँको भन्नुभयो। अब मैले सोचेँ हाँसिसकेपछि त अब मैले जब पाउँछु होला जस्तो लाग्यो मलाई होइन। अनि त्यसपछि घर गएँ नेक्स्ट डे अनि फोन आयो मलाई। फोन आइसकेपछि चाहिँ अनि जब पाएन क्या मैले। अनि जब नपाएपछि मलाई पनि अलिक नराम्रो लाग्यो। हाँस्यो मेरो जोकमा, सबै मेरो भिडियो पनि हेऱ्यो, तर जब चाहिँ मैले किन पाइनँ जस्तो लाग्यो। अनि नेक्स्ट डे गएर मैले सोधेँ क्या उहाँलाई, मैले जब चाहिँ किन पाइनँ भनेको। उहाँले के भन्नुभयो भने हामीले चाहिँ अलिक सिरियस खाले क्यान्डिडेट खोजेको हो, जोक गर्ने खाले मान्छे खोजे होइन हामीले। अब केही गर्नु पर्यो अरू भनेर चाहिँ अब म अस्ति एक दिन ट्रेक घुम्न गएँ होइन। अनि ट्रेक घुम्न गएको, ट्रेक घुम्न गइसकिसकेपछि उतातिर नेटवर्क थिएन, इन्टरनेट थिएन, न्युज थिएन, केही पनि थिएन। अनि यो सबै केही नभइसकेपछि चाहिँ मलाई केही पनि इन्फर्मेसन भएन। काठमाडौँ फर्केर आएँ। काठमाडौँ फर्केर आइसकिसकेपछि मैले के न्युजमा थाहा पाएँ भने नेपाल त खुला दिसा पिसाब मुक्त देश भएछ। अस्ति 2 दिनसम्म त थिएन जस्तो लाग्छ मलाई आफूलाई याद गर्दाखेरि होइन। खोइ कसरी भयो नि, अब त्यो अलिकति विचार गर्नुपर्ने कुरा हो त्यस्तो कुराहरू पनि। अनि त्यही ट्रेकको कुरा सम्झिँदाखेरि चाहिँ म अलिकति बिस्तारी नै हिँड्छु, अलिक फास्ट हिँड्न सक्दिनँ। अनि बिस्तारी गइरहेको थिएँ, अनि साथीहरू चाहिँ अलिक अगाडि अगाडि गइरहेको थिएँ, अलिक फास्ट। अनि हिँड्न छिटो हिँड छिटो हिँड भने। अब मैले चाहिँ मेरो हजुरआमाको कुरा सम्झेँ क्या, हजुरआमाको साह्रै माया लाग्छ। मेरो हजुरआमाले भन्नुहुन्थ्यो हतारको काम लतारमा हुन्छ, नगर भनेर भन्नुहुन्थ्यो। अनि मैले पनि सोचेँ बिस्तारी नै जानु पर्ला जस्तो लाग्यो। अनि फेरि सम्झेँ मैले, मेरो हजुरआमा त फेरि आगलागीमा बित्नुभयो हतार नगरेको कारणले। अनि अब मान्ने कि नमान्ने जस्तो लाग्छ होइन हजुरआमाको कुरा पनि। अब यही दौरानमा चाहिँ अहिले यो अब समाजमा बसिसकेपछि यसो भोज भतेरमा जानु पर्यो। भाइको बिहेमा गएको थिएँ। अनि अब जान पनि गाह्रो क्या यो उमेरमा आएर भाइको बिहेमा जानुपर्ने होइन। अनि गएँ जानलाई चाहिँ, अनि भाइको बिहेमा गएर यसो बसेर अनि टक्क मासु भात लिएर टक्क लगाएर बसेर अब चाहिँ खानु पर्यो भनेर ठ्याक्क एक गाँस हाल्न लागेको थिएँ। एकजना बुढा हाम्रो आफन्त एकजना होइन आएर चाहिँ अनि नानी अनि बाबु अनि कहिले पालो भन्छन् है। अब आफूलाई कस्तो अब त्यो पहिल्यै गाँसमा ढुङ्गा परे जस्तो क्या, खाउँ कि नखाउँ जस्तो होइन, तनाव भइरहेको थियो। अनि त्यही पनि मनमा आफ्नो कुरा राखेर खाइनँ, यसो रिसाएँ होइन, तर केही भनिनँ क्या मैले। बुढा मान्छेलाई के भन्ने होइन, केही भन्दिनँ, होस् पालो आउला नि त कुनै दिन जस्तो लाग्यो क्या। अनि त्यसको 1-2 महिनापछि के भयो भन्दाखेरि हाम्रो नै परिवारमा एकजनाको मृत्यु भयो। अनि पशुपति जानु पऱ्यो मलामी। अनि मलामी गएँ, मलामी गएको ठ्याक्कै त्यही बुढा मान्छे बसिरहेको थियो छेउमा। मैले केही भनिनँ, बुढा मान्छेतिर फर्केर अनि कहिले भनेर भनेको।
Three Production presents Comedy Champion. Sponsored by Mistry, समाधान हरेक घरायसी समस्याको। Payment partner eSewa, pay, send, receive. Education partner Expert Education and Visa Services, rely on expert. Health partner Netmeds. Digital partner Buda Subba Music. Makeup partner Divan Unisex Saloon. Wardrobe partner Sri Raj Tailors. Marketed by Welcome Advertising. Technical collaboration Sunbee. Radio partner Radio Audio. Social media partner Meme Nepal. World Tour managed by Destination Foundation and Visa Services and Rest Real Estate Sydney.